हेलो गाइस, गुड मर्निङ सबैजनालाई। आजको भिडियोमा तपाईँहरूलाई स्वागत छ। आज चाहिँ हामी जङ्गलमा छौँ है सुभाष दाइ। यहाँ पानी बनाउन आएको, यस्तो अप्ठ्यारो फाटेर छ, अघि एक दुईचोटि त लडी नै सकिहाल्यो। बिहान कति 8 कि 9 बजीबाट हिँडेको हामी, 8 बजीबाट हिँडेको। सुभाष दाइले त भात खाएर त, मैले त भात पनि नखाएको, पाँच पल्टिसक्यो। ए टक्क जुकाले यस्तो बेला आइरहेको छौँ क्या हामी, जुकाई टक्क यता हामी छौँ है। भोकले मर्ने बेला, यो जुका जस्तै भइसक्यो हामी पनि भोक लागेर। ऊ हल्लियो पाइप है, ऊ यहाँ पाइप हल्लियो लु गाइस। अब हाम्रो दुःख चाहिँ भगवान्ले देखेको जस्तो छ है। अनि टक्कसँगले अब त्यहाँ सर्प जस्तो हल्लिँदो रहेछ। म चाहिँ यहाँ अलिकति हिँड्दा हिँड्दा गलेर ज्यान के हेर्नु न, यत्रो मोटो ज्यानलाई। ऊ अम्मा हो त रहेछ, गोमा सर्प जस्तो हल्लिँदो रहेछ।
के बोले भाइ? अब के बोले? के?
हेर्न ब्याक सर्छ पाइप। त्यो अगाडि गयो होइन,
ओ यहाँ ब्याक सर्छ होइन, अघि अघि ऊ त्यो हावा फ्यालेको होइन फुतफुती।
ब्याक सर है। अगाडि गयो, ए अगाडि गयो होइन, ब्याक सर है, ए ब्याक हेर्नु न।
फेरि पछाडि सर्छ। ल हामी चाहिँ अब फेरि त्यही बाटै बाटो जान्छौँ, पाइपै पाइप लाइन अलैँची बारी यस्तो रहेछ। अघि त हिँड्नु भिडियो बनाउनु सकेन, अब बनाउँदै बनाउँदै जाने हो। गलेर भोकले उहाँ बुढीले फोन गरिसक्यो, कति गाह्रो छ मलाई। पाइप खोल्ने मान्छेहरूले चाहिँ यो दुःख एकचोटि देख्नुपर्छ, कति दुःख गरेर पानी ल्याउँदो रहेछौँ हामी। यहाँ मर्ने बेला भइसक्यो, म त सलत्तै सुति नै सकेँ। सुभाष दाइ चाहिँ यहाँ कान लगाइ लगाइ सुन्दै हुनुहुन्छ। जुकाले चाकमा हानिदिने हो कि डर लागिसक्यो मलाई त। अब थ्याचक थ्याचक नबसे त अनि मर्ने बेला भयो गर्मीले। गयो पानी उहाँ वानाबाट 8 बजी हिँडेको मान्छे अहिले 12 12:30 भइसक्यो, भोकले लटवाट। ओच केटा हो, के छ हौ खबर? हँ ठिक छ? के हो तिमीहरूको नाम? हँ नाम के हो भन्दा भाइ यार?
राजकुमार।
ल मेरो भिडियोमा स्वागत छ, हाई गरिदियो त ल। ए तोरीहरू भाग्यो मुलाहरू, ए डुखुहरू काम रहेन। फेरि गाना गाइदिनु गाइदिनु। के खोलाको चिसो पानी अरे? अरू खै त देख्न सक्नुहुन्छ यस्तो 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 बवाल पसिना आइरहेको छ। मामपाको आज त मेरो तोरीको फुल देख्छु। यहाँ अघि निङ्ग्रो टिपेको थिएँ, त्यति नै मात्रै त रहेछ निङ्ग्रो पनि, खोइ त अनि सकिगयो। लावै सुटुकै कपाल गेडी कुटुकै मरे भुतुकै, नुहाउने जस्तै तिम्रो मन चिरा पर्यो उसको रूपको करौतीले। हामी चाहिँ गीत गाउँदै रमाइलो गर्दै आहा झन्डै फोलर फुटाउँदै पानी बनाएर आउँदैछौँ, देख्न सक्नुहुन्छ है। आइ यस्तो दुःख, यति गले यति गले यार मर्ने बेलामा। गाउँले पानी चेक गर्ने मेथड हो, कान थापेर पानी गएको छ कि छैन भनेर। होइन सुभाष दाइ?
गइरहेको हो, गइरहेको
हो, यो चाहिँ हाम्रो लोकल स्टाइल हो है गाई चाहिँ हो। तपाईँहरूलाई पनि उहाँ हर्क साम्पाङलाई श्रमदान गर्नु जानुहुन्छ भने यो आइडिया चाहिँ उहाँलाई पनि सिकाइदिनु होला होइन। यहाँ हामी निङ्ग्रो पनि टिप्दैछौँ, एकदम मिठो हुन्छ यो
छ। तपाईँ निङ्ग्रो नलाने भन्नुहुन्थ्यो नि।
एकदम मिठो हुन्छ यो काली निङ्ग्रो चाहिँ, मासुसम्म हान्नुपर्छ भरे। यता यो ठुलो पाइप देखे चाहिँ यो बिहिबारे कृषि होइन, कृषि के हो?
सिँचाइ
ए बिहिबारे सिँचाइको पाइप रहेछ यो। अनि ओल्लो चाहिँ हाम्रो यो खानु मिल्दैन यो हो त्यो निङ्रो।
के अनि यो निङ्रै हो त नि, यहाँ
अलिक हो
कस्तो मिठो हुन्छ यहाँ।
डाँठ पनि खानु।
अचार कस्तो आलुसँग गरेर भने नि खोर्सारो अचार मिठो हुन्छ क्या।
अँ हो
तपाईँ निङ्रो यहाँ निङ्रो त हेर्नु न यहाँ।
अँ हो त्यो अगाडि छ त अनि।
अनि तपाईँ अघि छैन फालिदिउँ भनेको होइन?
ल टिप्नु टिप्नु, म चाहिँ गलेर थकित। ए मर्ने बेला भयो गाई, सुतिदियो। आहो म चाहिँ गर्मी भएर मुख दुखेको, यस्तो कलकलाउँदो पानी हो। हर्का साम्पाङज्यूलाई यो पानी भेट्नु भएको कस्तो दामी, धरानलाई सबै पानी खुवाउनुहुन्थ्यो होला, हाम्रोतिर त्यसै खेर गइरहेको छ। तैपनि मुख धोएर म हेर्दा आनन्द। ए एक भारी भेटिहाल्नु त।
के हो
ऊ यता निङ्रो खोज्ने मान्छे हेरौँ न, उहाँ एक भारी भेट्यो भने देखाउँदैछ।
फालिदिउँ त आलु भन्ने हुन्थ्यो नि त।
म चाहिँ यहाँ पुरा मुख धुँदैछु, गर्मी भएर यस्तो गर्मी भएर यति भएपछि कपाल काटेर नुहाउनु पनि पाएको थिएन, नुहाउने पानी सिद्धिएर यहाँ पानी बनाउन आएको। ओए चेपा रहेछ यहाँ हौ, यहाँ हेर्नु है गाई, यहाँ मुनि चेपा देखाएको छ छैन, उहीँ छ त। ऊ चेपा देखिरहेको छ है गाई यहाँ। सुभाष दाईलाई जुकाले हानिदिइसकेको छ, यहाँ देख्न सक्नुहुन्छ। आत्तिनु त भएको छैन सुभाष दाई?
छैन
नआत्तिनु है, मरिँदैन है। आत्तियो भने चाहिँ मरिने चान्स धेरै हुन्छ होइन, आत्तिएन भने चाहिँ मरिँदैन है। मलाई त थाहा छैन, अहिलेसम्म त ठिक छ। टिप्नु टिप्नु, खैनी छैन, खैनी हाल्दैन।
के मार्नु है, यसको ज्यान हो नि त।
त्यो पनि हो, त्यो पनि अब केही यसको उपाय त्योभन्दा विकल्प अरू केही नै छैन। मान्छेको खुन खाने नै हो त्यसले। नेताहरूले खुन खानु मिल्छ भने यसले पनि खानु पाउनुपर्छ, यसको नि अधिकारको कुरा हो। अलिक कडाएको कि क्या हो यो त? भएन, भरे फेरि केपी ओलीले मलाई पुलिस लगाएर।
के बोले भाइ? अब के बोले? के
यो सबै रेकर्ड हो त्यतिकै भनेको होइन।
मैले चाहिँ एउटा गीत सुनेको थिएँ सुभाष दाइ, मकैबारी गराम गराम हरियो काँक्रा कर्याम कर्याम भन्थ्यो। हामी चाहिँ अलैँची बारी गऱ्याम गऱ्याम कालो सुन कर्याम कर्याम भन्ने बेला भयो नि त। यस्तो दामी अलैँची बारीमा आइपुगेको छौँ है।
यहाँबाट सिधा यस्तै साइडबाट घुम्नु
यस्तो बाटो हिँडेर जानुपर्छ यार गाइज, कति दुःख छ, कसले बुझ्छ यो दुःख। माछालाई पानी प्लाट प्लाट मार्दा त अनि चट्टै छिनाउनु जस्तो लाग्छ नि मान्छे पनि। कता हौ अहिले भिडियो हान्ने भएर ब्लाङ्गै लडेर दाँत बे गरिसकेको छु, टेन्सन छैन।
हरामी हो बेटा।
बे गरिसकिहालेपछि टेन्सन छैन, दाँत झऱ्यो भने। कहाँ आउँदो भयो?
बाटो हरायो त यार
उयो माथिबाट आएको थियो अघि, कताबाट आएको थियो त?
होइन, ऊ त पर ताकेर जानुपर्छ क्या।
हो हो, त्यहाँबाट भित्रबाट गएको थियो। ए होइन त, यहाँ त मर्ने भयो आज। जिन्दगी खलास भाइ, जिन्दगी खलास। अलैँची बारी गराम गराम हरियो काँक्रो कर्याम कर्याम। आम्मामामा, यहाँ कहाँबाट छिर्नु? ओहो हो, ओ my God, बाटो बिर्स्याएर सुभाष दाइले सिध्याइदियो नि म। सो गाइस है, अब चाहिँ बल्ल बल्ल यहाँ तल बाइक राखेको ठाउँमा आइपुग्यो हामी। ऊ तल चाहिँ मैले बाइक राखिरहेको छु। अनि अनि निङ्रो यो एकदम मिठो हुन्छ निङ्रो, गलेर यस्तो भएको छ, बोल्न सक्ने अवस्थै छैन। यति धेरै हिँडायो सुभाष दाइले आज मलाई कि कुरा नगर्नु। त्यो जङ्गलमा यो खुट्टा मेरो हो कि कसको हेर्नु न यहाँ। यस्तो भनेर ए रागो आमा लाउने हो, यसले पनि चिने जस्तो छ, उहाँ उहाँ गर्दैछ। ए तेरो बुढी होइन म आठा म त उहाँ उहाँ गर्छ, कति नै चिने जस्तो गरेर उहाँ उहाँ गर्छ यार। बल्ल उहाँ छरक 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 गर्नु थालेछ, बाबा जस्तो कराउँदैछ। बाक्लो है बाक्लो मान्छे पकाउ उडाउला बा, चिलाउनेको टुप्पा झन्डै पुग्यो यार। लु हेर्नु, ऊ माथि छुँदैछ। आम्मामा नआउनु सुभाष दाइ, देख्न सक्नुहुन्छ है। आम्मामा हल्लाउनु हल्लाउनु, वा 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 पुग पुग माथि। खतरा पानी अब चाहिँ पास भयो जस्तो छ है। गाइस मन्त्री भनेको चाहिँ यत्तिको दुःख गर्ने मन्त्री हुनुपर्छ के त्यो। ल गाइस अब चाहिँ हामी लगभग यहाँ देख्न सक्नुहुन्छ पानी बनिनु बनिनु आँटिसक्यो। अब हामी पानी बनाइसकेर निस्किन्छौँ। ल भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। किप सपोर्ट है, यस्तै यस्तै भिडियोहरू आउँछ, सपोर्ट गरिदिनु पऱ्यो हजुरहरूले। अनि अब डेली भ्लग पनि गरौँ कि भनेर सोच गर्दैछु, अब के हुन्छ हजुरहरू कमेन्ट गर्नु होला है त। ल मेरो पहिलो एउटा नयाँ इन्ट्रेस्टिङ कुरा चाहिँ के हो भने गाइस, मैले पहिले पनि भनेको थिएँ मेरो ड्रोन आउँदैछ, लगभग 7-8 गतेतिर ड्रोन आइपुग्छ होला। त्यसपछि त म प्रत्येक ठाउँ जहाँ जान्छु त्यहाँको ड्रोन सुट आउँछ। अब नबिग्निने छ त ड्रोन सुट हान्ने नै हो है। त्यसको लागि तपाईँहरूले सपोर्ट चाहियो है, सपोर्ट गरिदिनु होला। के भागो उडाइदियो
होइन, त्यो त भाँचिएन, अर्को पहिलेको पुरानो छ कि।
अनि फालेको चिज भेटिन्छ र फेरि। ल गाइस, सो अन्तिमसम्म भिडियो हेरिदिनु भयो, तपाईँहरूलाई धेरै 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 धन्यवाद। सपोर्ट यत्तिकै सपोर्ट गरिदिइराख्नु, अझै धेरै सपोर्ट गरिदिने, अझै धेरै माया देखाइदिनु होला, त्यही भन्न चाहन्छु है त। ल नेक्स्ट भिडियोमा भेटौँला अब।